मान्छेलाई चाहिँ प्रेसर ह्वात्तै बढ्छ भनेर डक्टरको एउटा चाहिँ फर्मुला छ।
हजुर,
उहाँहरूको प्रेसर अहिले नर्मल छ?
प्रेसर भने कहिले पनि एबनर्मल हुँदैन।
आहा।
जसले प्रेसर चाहिँ एबनर्मल छ भनेर भन्छ त्यो स्वयं एबनर्मल हो। उहाँको शरीरमा चाहिँ प्रेसर एबनर्मल हुन्छ त? नेभर। कसैको शरीरमा पनि कहिले पनि एबनर्मल हुँदैन। एबनर्मल भनेको के हो पहिला त त्यो बुझ्नु पर्यो नि। जस्तै चाहिँ मेरो चाहिँ अहिले चाहिँ प्रेसर 180/110 आयो, त्यो एबनर्मल हो त? होइन। त्यो त्यति नै आउनुपर्ने जरुरी भएर त्यति आएको हो। त्यति आउनु पर्नेमा त्योभन्दा कम या बढी आयो भने त्यसलाई भन्छ एबनर्मल। हाम्रो परिस्थिति एबनर्मल हुनसक्छ, असामान्य हुनसक्छ, सामान्य नहुन सक्छ, तर भित्रको सिस्टमले काम गर्ने भनेको असामान्य हुँदैन।
अह,
त्यो पहिलो कुरा त त्यो नै झुट कुरा हो। दोस्रो कुरा चाहिँ अब ब्लड प्रेसर कन्ट्रोल गर्ने, बनाउने चाहिँ घटाउने सम्पूर्ण कुरा त शरीरले चाहिँ गर्ने हो नि त।
अह, अह, अह।
फेरि त्यो डक्टरले या WHO या अर्कोलाई सोध्नुपर्ने भन्ने कुरा स्वयंमा कतिसम्म चाहिँ हास्यास्पद र चाहिँ कतिसम्म चाहिँ झुटको सहारा लिएर त्यो कुराहरू अगाडि बढिरहेका छ। तेस्रो कुरा चाहिँ दबाई खाइसकेपछि आजीवन चाहिँ छोड्न मिल्दैन भनेको छ। अब हजुरले तमाम चाहिँ त्यस्ता 30 वर्ष 40 वर्षदेखि दबाई खाएका मान्छेहरू पनि आएकै दिनमा छोडेका छन् बिसौँ थरीका, र कसैले चाहिँ फेरि चाहिँ दबाई छोडेर चाहिँ अहिलेसम्म गाह्रो भएको कसैको पनि रेकर्ड छैन, होइन। अब गाह्रो हुने त विभिन्न कारणहरू छन्, तर चाहिँ अब यहाँनिरको कुरा मात्र होइन, उहाँहरूले त 3 वर्षदेखि सेवन गरिराखेका हो, दुवैजनाले सँगै सेवन गरेका थियो। अब हामी त त्यो त हेर्दै नहेरेर चाहिँ गेटमै सबै चाहिँ बन्द भइहाल्छ। अब त्यो दबाई खाएर ब्लड प्रेसर जुन चाहिँ शरीरलाई आवश्यकता अनुसार चाहिँ शरीरले बनाएको ब्लड प्रेसरलाई दबाउने जुन चाहिँ काम गरिन्छ त्यसैले नै चाहिँ गाह्रो गर्ने हो। त्यही भएर हामीले दबाई चाहिँ बन्द गर्ने कारण त्यही हो। र जति पनि चाहिँ अहिले चाहिँ मुटुका अस्पताल, किडनीका अस्पताल होइन, अब चाहिँ जति पनि अस्पतालहरू छन् त्यहाँ गएर हजुरले चाहिँ किडनी फेल भएका, मुटु फेल भएका, आँखा ड्यामेज भएका, ब्रेन हेमरेज भएका मान्छेहरूलाई चेक गरेर हेऱ्यो भने ती सम्पूर्णले चाहिँ दबाई सेवन गरेका छ।
दबाई सेवन गरेको।
दबाई किन सेवन गराएको भन्दा यही चिज हुन्छ भनेर चाहिँ तर्साएको हो नि त हामीलाई।
जस्तो प्रेसर निरन्तर बढी भएर अङ्गमा दबाब हुन्छ र त्यसले अङ्ग बिगार्छ भन्छ नि डाक्टरहरू।
त्यो कहिले पनि त्यो एक रौँ बराबरको शरीरको सिस्टमले मिस्टेक नगरेर काम गर्छ। शरीर भनेको त्यसरी पर्फेक्टली काम गर्छ र हामीभन्दा हजारौँ गुणा इन्टेलिजेन्ट हुन्छ शरीरभित्रको सिस्टम, होइन।
के का मान्छे हो?
हामीले त चाहिँ अब चाहिँ स्टेप स्टेपमा चाहिँ गल्ती गर्न सक्छौँ, तर शरीरभित्रको सिस्टमले त्यो गल्ती गर्न सक्दैन।
के का मान्छे?
प्रेसर बढेर चाहिँ आजसम्म कसैको हृदयघात भएको, किडनी फेल भएको, ब्रेन हेमरेज भएको, आँखा ड्यामेज भएको प्रमाण चाहिँ एउटा पनि कसैले चाहिँ देखाउन सकेको छैन। तर दबाई खाएर, ब्लड प्रेसरको दबाई खाएर, किडनीको दबाई खाएर चाहिँ मुटुको दबाई खाएर मुटु फेल भएको, किडनी फेल भएका, आँखा ड्यामेज भएको, ब्रेन हेमरेज भएको करोडौँ प्रमाणहरू छ। प्रमाणको आधारमा बोल्ने हो कि रे भन्ने या चाहिँ अब मेडिकल साइन्सले कहिले भनेको छ? मेडिकल साइन्सकै यदि चाहिँ कन्टेस्टमा कुरा गर्ने हो भने अब आजभन्दा चाहिँ 40-50 वर्षको अगाडिको कुरामा चाहिँ फर्केर हेरिबक्सिन्छ भने 160/100 ब्लड प्रेसर आएको सामान्य चाहिँ मान्थे होइन त त्यसमा चाहिँ। र मैले आफूले अध्ययन गरेको चाहिँ योगको युनिभर्सिटीमा चाहिँ योग थेरापी अध्ययन गर्दाखेरि त्यहाँ पुस्तकमा 160/100 नर्मल भनेर चाहिँ लेखेको छ, त्यो मैले अध्ययन गर्दाखेरि। अब अहिले चाहिँ यहाँ चाहिँ डक्टरहरूले 120/80 नर्मल छ, त्यहाँभन्दा बढी भएपछि दबाई खानुपर्छ।
अब त 130 हुने बित्तिकै औषधि खुवाउने कुरा आयो।
नै 120बाट 21 भएपछि दबाई खुवाइहाल्छ नि।
आउने खुवाइहाल्ने हाई भइहाल्यो।
130 भने त त्यो त हाई भइहाल्यो। त भनेपछि 120/80 अहिले चाहिँ भनिराखेको छ। आजभन्दा 30-40 वर्ष अगाडि फर्केर हेऱ्यो भने 160/100 यिनीहरू स्वयंले चाहिँ भनेको रेकर्ड छ, होइन। अनि मैले आफूले चाहिँ अनुभव गर्दै जाँदाखेरि, एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि अनि 180/120 गुगल सर्च गरेर हेर्दाखेरि त्यहाँ चाहिँ 180/120 छ। कति अन्तर भयो त? 180/120 को त मान्छे भेटिन्न भनेपछि 180/120 आएपछि मात्रै खतरा छ भनेर चाहिँ त्यहाँ गुगल सर्चमा हेरिबक्स्नुहोस्, होइन।
मान्छे भेटिएन। ए
र हामी कहाँ 250/150सम्म ब्लड प्रेसर भएको मान्छेको स्वयं हजुरले चाहिँ अन्तर्वार्ता लिएको छ, होइन होइन होइन।
अँ, निको भएर गइसक्नुभयो।
ऊ त 10-10 किलोमिटर दगुर्ने भएर गएको थियो, उसले त न त्यस बेला दबाई खाएको थियो, न त्योभन्दा अगाडि दबाई खाएको थियो, र न अहिले पनि चाहिँ उहाँले चाहिँ दबाई खाएको छ। भन्दा 265/125सम्म आएका मान्छेहरू पनि हामीले हेऱ्यौँ, बिना दबाईको राख्यौँ। दबाई छोडेर 30 वर्ष 40 वर्षदेखि दबाई खाएका मान्छेहरूको दबाई छुटाएर अहिलेसम्म गाह्रो भएको त कोही पनि देखेनौँ। तर दबाई खाँदा खाँदै चाहिँ ती ठाडै नउठ्ने भएकाहरू हुन् नि त।